राष्ट्रिय योजना आयोगले तयार पारेको मुलुक विकासको पञ्चवर्षीय आधारपत्र पारित भएको छ। काठमाडौँमा 2 दिनसम्म चलेको विकास परिषदको बैठकले आयोगले तयार पारेको 15औं पञ्चवर्षीय योजना पारित गरेको हो। बैठकलाई अन्तिम सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनप्रतिनिधि र राजनीतिज्ञहरूलाई सुशासनको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्न निर्देशन दिनुभयो। उहाँले मुलुकमा सुशासन कायम नभई विकास र समृद्धि हासिल हुन नसक्ने भन्दै समृद्ध नेपाल सुखी नेपालीको अभियानमा सहजकर्ता र सक्रियताका साथ लाग्न पनि आग्रह गर्नुभयो।
मैले अघि पनि भने कि देशको अवस्था, स्थिति, पहिचान र परिचय बदल्नुपर्छ। हामी एलडिसी यस 15औं पञ्चवर्षीय योजनाको अवधिभित्र एलडिसीको एल कट्टी गर्दैछौँ।
सातवटै प्रदेशका मुख्यमन्त्रीको उपस्थितिमा चलेको बैठकले दीर्घकालीन सोच सहितको 15औं योजनालाई सुझावसहित पास गरेको छ, जसमा आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 9.6% पुर्याउने लक्ष्य निर्धारण गरिएको छ भने 11.4% रहेको बेरोजगारको दरलाई विक्रम सम्वत 2021सम्म 4%मा झारिने लक्ष्य लिएको छ। त्यसैगरी 10,074 मेगावाट विद्युत उत्पादनलाई 5,000 मेगावाट पुर्याउने जस्ता 33वटा सूचकहरूको लक्ष्य निर्धारण गरिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले जानकारी दिनुभयो। उहाँले योजनामा सामाजिक न्याय सहितको आर्थिक समृद्धिको अवधारणालाई अघि बढाउने उल्लेख गरिएको पनि बताउनुभयो।
अहिलेदेखि बहस चलाउँ कसरी गर्ने भन्ने यो राष्ट्रिय एउटा महत्त्वको विषय हो र अर्को योजनामा अरू हिसाबले हामी जाने सोच बनाऊँ भन्ने मलाई लाग्छ। त्यस्तै गरी माननीय मुख्यमन्त्रीज्यूहरूले उठाउनुभएका यहाँ थुप्रै विषयहरू छन्।
राष्ट्रिय योजना आयोगले तयार पारेको आधारपत्रमा सामाजिक न्यायमा आधारित उत्पादन र वितरण प्रणालीलाई अघि बढाउने भनिएको छ। परिषद बैठकले पारित गरेको सो आधारपत्र मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि कार्यान्वयनमा आउनेछ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर कँडेलले बलियो सरकार भएकाले सो योजनालाई गतिका साथ अघि बढाउन कुनै समस्या नहुने समेत दावी गर्नुभएको थियो।